हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको हिजो पूर्वार्ध सकेर अब आज उत्तरार्धमा दशम स्कन्धको उत्तरार्धको पहिलो अध्यायमा 75औं अध्याय भनेको 50 अध्याय चाहिँ 49 अध्याय चाहिँ पूर्वार्ध, 50 देखि चाहिँ उत्तरार्ध दशम स्कन्धको मा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथम 50तमो अध्याय। श्री शुकोवाच। अस्ति प्राप्तिशं कंसस्यं महिषो भरतवर्षः मृते भर्तरे दुःख्यार्थं यथर्चो एवं पितृगृहान् पित्रे महामगधराजाय जरासन्धाय दुःखिते वेदया चक्रस्तु सर्वमासनं वैककारणं सततप्रिया कर्मण्यं शोकामर्य सुयतो नृपः दादवि महिकतो चक्रे परम उद्यमम्। अक्षौहिणी विवेशतानां तेक्षिणां चापि संवृतं यदुराजं धानि मथुरां नयाय रूढं सर्वद्य बोधिसं निरीक्षयं ततं बलं कृष्णम् उद्यलं मिबलं सागरं सोमपुरं तेनं संरुद्रं शोधनं च भयाकुलं चिन्तयामासं भगवानं हरे कारणं न मानसो तदेशं कालानुगुणं शोभातरं प्रयोजनम्। हनिष्यामि बलं हस्ततो द्रुविभारं समाहितं मागधेनं समाहितं वस्यानां सर्वभूतो जामम् अक्षौहिणीभिः सङ्ख्यातां भ्रष्टाचारं कतकुरभये मागधस्तु न अन्तभो भूयं कृता बलोधमम्। एतदर्धौ बतारोधं भूमा हरणाय मे संरक्षणाय साधूनां कृतो निशानं वदाय च। अन्योपि धर्मरक्षाय देह सम्प्रियते मया विराजमाना स धर्मस्यं काले प्रवतं कोचितम्। एवं ध्यायाति गोविन्दम् आकाशा सूर्यवर्षनौ रथाभुपस्थितौ सदं ससुतं समरिच्छतौ। आयोधानि च दिव्यानि पुराणानि यदिच्छया दृष्टवां तानि ऋषिकेशं सङ्घर्षणं मथाब्रवीतः। पश्यार्यं व्यासनं प्रातं यदूनां त्वया बतं प्रभो येषं ते रथमायातो दय्यान्तान्यायं युधानि च। यानमास्थलायं जहोदं व्यासनातरं समादुदम्। एतदर्थं हिम्नौ जन्मं साधूनामीशं सर्वकृतव। त्रयोविंशत्यानि काख्यायां भुवे भारं पाकुरो एवं सम्पन्यं दासारं दंसितौ रथितौ पुरात्। निर्गतस्तुं स्वबाधानं बलेनास्तं वितासमृतं शङ्खदम्यो विनिगर्हं हरिदारुं सारथे। तदो भूरत सैन्यानां हृदयं वित्रासमे पथो तावहं मागधो वीक्षं हे कृष्ण पुरुषाधमं न त्वयां यदुक्षिमाचानं बालेनैकेनं लज्जया गुप्तेन हिं त्वयां नन्दं न नोच्यं यदि मन्बन्धुहन्। तव रामं यदि श्रद्धां युवदस्तं त्रय्यमुहूर्तवं हित्वा मां मत्सरैच्छिन्नं देहं स्वार्थीयं मां जये। श्रीभगवानुवाच। न वैश्वरा विकल्पन्ते दर्शनं यन्त्यं पौरुषं न गृहेतो वचो राजन्न तुरस्यं मुहुर्सतः। श्रीशुकोवाच। जरासुतं स्वभावेस्तं सभा माधवौ महाबलोदनं बलियस्ता विशृणुत सैन्यं न ध्वजानां वाजी सारथि सूर्यानलौ वायुरिवारेणुवे सुवर्णं तालवतो नाचि छिन्नहं रथमासनं रथाबलक्षयोनं हरे हरिरामयोर्मृदे श्रिये पुराट्वालं लङ्कारगोपुरं समाहितं सम्मुहुर्मुहुर्सुचादिता। हरे पराणि कबलो मुसानां मुहुर्शिलिमुख्यानां तृणवासं पीडितं स्वसैन्यं मालोक्यं सुरसुरेशं विष्णुवेशाच्छाङ्गसरासमो सनोत्तमम्। गृहिणी सदार्थानां सदक्षराणां विकृतं मुसन्ति बाणपुरा पुगानं विद्या निध्यानं रथानां कुञ्जरं वाचि परिनिन्तानां यदतालातचक्रमम्। निर्विनं कुम्भाकरिणो निपेतुरनिकुशानं सारकवृतानकन्दरा रथास्था ध्वजानां सुनातायं पदानं वचितं भुजोरुकन्दरा। संच्छेदमानं द्विपदे बाधानं जिनायता प्रसूतं शतयो श्रीगामत। भुजाहस्यं पुरुषार्थं शिखसां हतरिदीपं समकर्तं ग्रहाकुला। करोरी मीनां नरके सवै बलानां धनुस्तना तुङ्गमासा सङ्गलं सङ्कला। अछुरं कार्यवर्तायानां महाणि परवेशं काणमर्षकरा। प्रवृत्तितां वीरो मयानां ऋथे वरिष्ठं हर्षकरे परस्परं विनिध्यानां निभूषाणां दुर्वदानं सङ्घर्षणो नुपतं मेजये जसा। बलं तरङ्गाणं वर्धुगवभैरवं दुन्दरतापं मगधेन्द्रपलालितं क्षयं प्रणीतं वसुदेवानां क्रीडिनां क्रीडे जगति सर्वदयो परं तीयानां सर्वभुवनास्थानां सहितो तत्गुणं स्वलीलया। न तस्यं चित्रं परक्षिणे गृहस्थामि मर्त्यनुवेत्तां वर्तते। जग्राय विरथं रामो जरासन्धाय महाबलं हतानि कावष्टे सुनं सिंहं सिंहबौजसा। बध्यामानं हरा हतारातिं पाशै वारुणं मानुषै बारपयामासं गोविन्ददस्त्यं कार्यचिकृषया। समुक्तो लोकनाथायाभ्यां विडितो वीरसम्पत तपसे कृतसङ्ग सङ्कल्पो वारिसम्पथे राजवे। वाक्यै पवित्रार्थं पदैनर्थ्यं प्राकृतितैरपि स्वकर्मबन्धनं द प्रतुवेष्टां यदुवेशते परां भव। हतेषु सर्वाणि केषु निर्पो ब्रह्मा बारहर्दं हस्तदा उपेक्षितो भगवानं मगदानं दुर्मनां ययौ मुकुन्दो बेचालव क्षणवतो नित्यक्षणारिबाणय विकीर्यमाणं सुकुरते स्थानं सैननुमोदितं माथुरैरूपसङ्गस्यं बीजस्वरं दुधि समापितम्। उपगेमान विजयं सुतमागधं बन्दिवे।
शङ्खदुन्दुभयो निर्दुभेरुतुन्यं नरेकेशं वीणा वेणुसिंहणा मृगन्धानि पुरं प्रविशाली प्रभौ सिक्तमार्गं दुष्टजनां पथकारी वीरकीर्तनां दृष्टयां ब्रह्मघोषेणं कौतुकार्यं तोरणां निचेयमानो न नारिभे माल्य दक्षिणा दक्षाय रकये निरीक्षमाणं सस्नेहं प्रियकुलं लीलोचनये। आयुधनगतं वित्तमन्तरं वीरभूषणं यदुराजायं सर्ववसामानां प्रादेशत प्रभु। एवं सप्तं दशक्रिया क्रियात्वानां वत्यानां चोयिणी बिलः योधे मागधो राजा यदुभिः कृष्णपालितये अक्षेषुणं दत्तबलं सर्वं विष्णाय कृष्णतेजसा हतेषु सुजनं निकुश्यं सुधौतं दर्तनिर्विते। अष्टादशं सम्रागेणम् आगामिनी तदन्तरा नारद प्रेषितो वीरो ये वनं प्रत्यदृशयन्ते रुदोदं मथुरामेत्यं त्रिमूर्तं श्रीविष्टां छोटिभे निर्लोके च प्रतिन्दो यां विष्णुकृतां समापितान् तं दृष्ट्वा चिन्तकृष्णायां सर्वसर्गषणाशयानमानो अहो यदूनां वृजिनां प्राप्तं भवेतो महत्। एवनोतं निरोध्यमानाचानं तावन्नं महाबलं मागधोयापथ्यं यद्यं वा श्रो वा परशो वा गमिष्यते। आवयो सुरवस्थानं यथा गन्तं जरासुतं बन्धुयं विधया तथां नेतं स्वपुरं बले। तस्मादं विद्या समरो दुर्गं दिश्य दुर्गो सम्मतं तत्र ज्ञातीनं समाधायं ये वनं गायतामहे इति सम्पन्द्रं भगवानं दुर्गं द्वसरयोजनम् अन्तसमुद्रे नगरं कृष्णं दुचरं चीकरं दुहन्त्यं यत्र हिं तुष्टां विज्ञानं शिल्पनै पुणं रथा चत्वारं प्रियवृता भियावस्थानं विनिर्मितहं सुरदोलं लोतोधानं विचित्रोतोनपनादशमितिं हेरसिंगरं विविष्टाभीष्टं स्फाटिकाटलं लङ्गोपुरे राजतारं कुटै कोष्ठं कुम्भवासं समकृतं रकलं कोष्ठबहिर्स्थानं मयूरकरं फलं कष्टथलये। वास्तोषपतेनां च गृहे तमलविविष्टं निर्मितं चातुर्वर्ण्यं जनाकरिणाचां यदुवचं गृहोलल्सत सुधर्मा पारिजातं च महेन्द्रं प्राहिरोणधरे यत्रं चावस्तं मर्त्यधर्मनं युज्यते श्यामय कर्मणां वरुणो हद्याजनं सुतमनोजवान्। अष्टौ निधिपते कोशानं लोकपालो निजोदयान् यद्यागतामासानं दत्तमादिपथं शोधितते सर्वप्रत्यं प्रयासुरुहरौ भूमिगतौ नृपः तत्र योगप्रवासिनं निर्वृतं सर्वजनं हरे प्रजापालेनं रामेणं कृष्णसमुन्नं मन्त्रिणं निर्जगामं पुरद्वानं पद्मवाली निरयुतम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे दुर्गनिवेशनं नाम 50तमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे तव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 49 अध्याय पूर्वार्धमा सकेर अब उत्तरार्धमा उत्तरार्धको 50औं अध्यायमा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे भरत श्रेष्ठ, कंसका अस्ति र प्राप्ति नाम गरेका दुईवटा रानीहरू पतिको मृत्यु भइसकेपछि दुःखले आकुल व्याकुल भएर आफ्ना बाबु जरासन्धको घर गए। उहाँ पुगिसकेपछि उनीहरूले अत्यन्त दुखित भएर पिता मगधराज जरासन्धलाई आफू विधवा हुनुभएको सबै कारण वर्णन गरेर सुनाउनुभयो। हे महाराज परीक्षित, यो अप्रिय समाचार सुन्दा पहिले त जरासन्धलाई अत्यन्त शोक भयो, तर पछि अत्यन्त झोकिएर पृथ्वीमा एउटा यादव पनि रहन दिन्न भन्ने निश्चय गरेर युद्धको निम्ति ठुलो तयारी गर्न लाग्यो। त्यसले 23 अक्षौहिणी सेना जम्मा पारेर यादवहरूको राजधानी मथुरामा चारैतिर घेरा हाल्यो। भेल उठेको समुद्र समानको शत्रु सेनाले आफ्नो राजधानीलाई चारैतिरबाट घेरेकाले आफ्ना स्वजनलाई डरले आकुल व्याकुल परेको देख्दाखेरि पृथ्वीको भार हलुको गर्न मानिसको जस्तो भेष धारण गरेर आउनुभएको भगवानले मेरो अवतारको प्रयोजन के हो र यस मौकामा मैले यस ठाउँमा के गर्नुपर्ने हो, सो कुरामा यस प्रकारसँग विचार गर्न लाग्नुभयो कि भगवानले विचार गर्न लाग्नुभयो। मगधराज जरासन्धले आफ्नो अधीनमा रहेका समस्त राजाहरूको पैदल घुडसवार रथी र हात्तीहरूले युक्त भएको यो अनेक अक्षौहिणी सेना जम्मा पारेर मेरो राजधानीमा आक्रमण गरेको छ। पृथ्वीको यो जम्मै भार एकत्रित भएर म कहाँ आइराखेको छ। सेनाको संहार त गर्दछु, तर पहिले नै जरासन्धलाई मार्दिन, किनकि जीवित रहेको खण्डमा यसले फेरि फौज जम्मा गर्ने उद्योग गर्नेछ। मेरो यो अवतार साधु सज्जनको रक्षा, दुष्टहरूको संहार तथा पृथ्वीको भार हलुको गर्नु नै भएको हो। जहिले म पृथ्वीमा अवतीर्ण हुन्छु नि त्यति बेला धर्मको रक्षा तथा समयअनुसार बढ्न लागेको अधर्मको नाश गर्न मैले देह धारण गर्नुपर्दछ। भगवानले यस प्रकारसँग विचार गरिरहनु भएको बेलामा सूर्य समानका चहकिला सारथी तथा युद्धको सामग्रीले सम्पन्न भएका दुईवटा रथ आकाशबाट पृथ्वीमा उपस्थित भएको देख्नुभयो। यसै मौकामा उहाँका दिव्य सनातन शस्त्र पनि स्वयं आफै आएर त्यहाँ उपस्थित भए। तिनलाई देखेर भगवानले दाजु बलरामलाई यस प्रकारसँग भन्न लाग्नुभयो, आर्य, हजुरलाई नै आफ्नो स्वामी संरक्षक सम्झने यदुवंशीहरूमाथि अहिले आपत्ति आइपरेको छ। हे प्रभु, हेर्नुहोस् त, हजुरका यी प्यारा हल मुसल शस्त्र र हजुरको रथ समेत आइराखेका छन्। अब यस रथमा सवार भएर शत्रु सेनाको संहार गर्नुहोस् र आफ्ना बन्धुवर्गहरूलाई अनि पनि आपत्तिबाट बचाउनुहोस्। हे भगवान्, साधुहरूको कल्याण गर्नु नै हामीले दुवै अवतार लिएर आएका हौँ। अब यो 23 अक्षौहिणी सेनारूप पृथ्वीको भार नष्ट गर्नुहोस्। यस प्रकारसँग सल्लाह गरी रामकृष्ण दुवै कवच धारण गरेर रथमा सवार हुनुभयो। आफ्ना आफ्ना हात हतियार लिएर अलिकति सेनाको साथमा सहर बाहिर निस्कनुभयो। दारुक जसको सारथी थियो ती कृष्णजीले सहर बाहिर निस्केपछि आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। शङ्खको भयङ्कर ध्वनि सुन्दा शत्रुसेनका वीरहरूको मुटु डरले थर थर काम्न लाग्यो। कृष्ण बलरामलाई देख्दा जरासन्धले उहाँहरूनिर आएर भन्यो, हे पुरुषार्थ कृष्ण, त अहिले भर्खरको बालकै छस्, तसर्थ एक्लै तँसित लड्न मलाई लाज लाग्छ। यतिका दिनसम्म त कहाँ लुकिराखेको थिइस्, कहाँ हिँडिराखेका थिइस्? मेरो बन्धु कंसको घातक भए तापनि म तँसित लड्दिनँ। हे मूढ, यहाँबाट भागिहाल। हे बलराम, यदुमा मरिसकेपछि स्वर्ग भेटिन्छ भन्ने तेरो मनमा श्रद्धा छ भने हिक्मत बाँधेर मसित युद्ध गर, कि त मेरो बाणले छिन्न भिन्न भएको शरीरलाई यहीँ छाडेर स्वर्ग जालास्, अथवा आफू शक्ति भए तापनि मलाई नै मार्लास्। अनि त्यसपछि भगवानले भन्नुभयो, हे राजन, यो मानिस शूरवीर हुन्छन्। उनीहरू आफ्नै मूर्खले आफ्नो बढाइ गर्दैनन्, किन्तु आफ्नो बल परुष देखाउँदछन्। तिम्रो टाउको माथि मृत्यु नाचिराखेको छ, हेर त। यसैका कारण तिम्रो यस कुरामा ध्यान दिन्नौ तिमीले, किनकि तिमी मूर्खता मात्रै गर्दछौ। सुखदेवजीले भन्नुहुन्छ, जसरी वायु र बादलले सूर्यलाई र धुवाले आगोलाई ढाकिदिन्छ, त्यस्तै गरेर जरा पुत्र मगध राजाले बलराम र कृष्णको सामुन्ने आएर आफ्नो अतिशय ठुलो बलियो र अपार सेनाद्वारा उनीहरूलाई चारैतिरबाट यसरी ढाकिदियो कि उनीहरूको सेना, रथ, ध्वजा, घोडा र सारथीहरू समेत नदेखिने भए। मथुरापुरीका स्त्रीहरू महलको अटाली एवं छानामा चढेर युद्धको कौतूहल हेरिरहेका थिए। जब उनीहरूको युद्धभूमिमा गरुड चिन्हले चिन्हित भएको ध्वजावाला भगवान श्रीकृष्णको तथा ताल चिन्हले चिन्हित भएको ध्वजावाला बलरामको रथ देखेनन्, तब शोकले आकुल व्याकुल परेर मूर्छा पर्न लागे। भगवानले जब आफ्नो सेनालाई बादलले अनगिन्ती पानीको थोपा वर्षाए झैँ शत्रु सेनाका वीरहरूले बाणको वर्षा गरेर अत्यन्त पीडित गर्न लागेको देख्नुभयो र उहाँले देवता र असुर दुवैबाट सम्मानित भएको आफ्नो साङ्ख नामक श्रेष्ठ धनुको टङ्कार दिन थाल्नुभयो। त्यसपछि उहाँले ठोक्रोबाट बारम्बार बाण झिक्दै धनुषमा चढाउन तथा धनुषको डोरी तानेर तिखा तिखा बाणसम्मको वर्षा गरे। जरासन्धको हात्ती, घोडा, रथ, पैदल चतुरङ्गी सेनाको संहार गर्न लाग्नुभयो। यति बेला भगवानको धनुष निरन्तर घुमिरहने अलाचक्र जस्तै देख्न लागेको थियो। यसले गर्दा अनेक हात्तीको टाउको फुटेकोले धमाधम भागेर ढले। बाणको चोटले अनेक घोडाहरूको टाउको शरीरदेखि छुट्टिएर घोडा, ध्वजा, सारथी, रथीहरू नष्ट भएकोले अनेक रथ चकनाचुर भएर समाप्त भए। उता पैदल सिपाहीहरूका हात, तिघ्रा तथा मस्तक आदि अङ्गभङ्ग प्रत्यक्ष छिन्न भिन्न भए। यस युद्धमा अमृत तेजस्वी भगवान बलरामले आफ्नो मुसलको चोटले अनेक मदमत्त शत्रुहरूलाई मारेर मानिस, हात्ती र घोडाको काटिएको अङ्गबाट उत्पन्न भएको रगतको सैकडौँ नदी बगाइदिनुभयो। यी नदीमा मानिसहरूका हात साँप्रा जस्ता देखिन्थे, उनको साँप जस्ता देखिन्थे। उनको मस्तक हेर्दा कछुवाको भिड लागेको हो कि भन्ने भाव पर्दथ्यो। मरेका हात्तीहरूको शरीर साना साना टापु र घोडा ग्राह जस्ता प्रतीत हुन्थे। ती नदीमा हात र तिघ्रा माछा जस्तै, मानिसका केश झ्याउ जस्तै, धनुष तरङ्ग जस्तै र हात हतियार लहरा एवं सिन्का जस्तै देखिएका थिए। ढाल देख्दा भयङ्कर भुमरी परेको जस्तो हुन्थ्यो। बहुमूल्य मणि तथा उत्तम उत्तम आभूषण ढुङ्गाका साना साना टुक्रा चाहिँ बगिराखेका थिए। यो नदीलाई देखेर कातर मानिस डराइराखेका थिए, तर वीरहरूको भने आपसमा खुबसँग उत्साह बढ्न लागेको थियो। हे राजन, मगध राजद्वारा सुरक्षित भइराखेको त्यो सेना समुद्र समान दुर्गम, भयानक एवं बडो मुस्किलसँग जितिने किसिमको थियो। तर यस्तो सेनालाई वासुदेव नन्दन कृष्ण बलरामले एकैछिनमा नष्ट गरिदिनुभयो। सारा जगतको स्वामी हुनुभएकोले एउटा सेनालाई ध्वस्त पार्न त उहाँहरूका लागि केवल खेचा चिज जस्तो थियो। हे राजन, भगवानका गुण अनन्त छन्। उहाँले खेल खेलमै तिनै लोकको उत्पत्ति स्थिर एवं संहार गरिदिनुहुन्छ। उहाँको निम्तिमा शत्रु सेनालाई यस प्रकारसँग सत्यानाश पार्नु त कुनै ठुलो कुरो होइन प्रभु। यसो भए तापनि मनुष्य शरीर धारण गरेर मानिसको जस्तो लीला गर्नुभएकोले उहाँका यी अलौकिक पवित्र चरित्रको समेत वर्णन गरिएको हो। यस प्रकारसँग जरासन्धको सारा सेना ध्वस्त भयो, रथ समेत चकनाचुर भयो, केवल प्राणसम्म बाँकी रह्यो। अनि बलरामले एउटा सिंहले अर्को सिंहलाई समाते झैँ त्यो महाबली जरासन्धलाई बलपूर्वक समात्नुभयो। पहिले जरासन्धले अनेक विपक्षी राजाहरूलाई मारेकोले त्यसलाई वध गर्ने योग्य सम्झेर बलरामले जब मार्न बारुण र मानुस पासाले त्यसलाई बाँध्नुभयो, तब भगवानले त्यसद्वारा आफ्ना काम गराउने इच्छाले उसलाई रोकिदिनुभयो। ठुला ठुला सुरवीर जरासन्धको सम्मान गर्दथे, त्यसैले रामकृष्णले दया गरेर आफूलाई छाडेकोमा उसलाई अत्यन्त लाज भयो। अब उसले तपस्या गर्ने निश्चय गरेर बाटोमा उसका साथी राजाहरू आफ्नो प्रारब्धले गर्दा हजुरले तुच्छ यादवहरूको हातबाट हार खानु पर्यो इत्यादि अनेक धर्म वाक्यको शिक्षा दिएर लौकिक दृष्टान्त देखाएर उसलाई रोकिदिए, तपस्या गर्न जान दिएनन्। हे राजन, यति बेला जरासन्धको सारा फौज मरिसकेको थियो। भगवान बलरामले उपेक्षापूर्वक त्यसलाई छाडिदिनु भएको थियो। त्यसैले त्यो राजा मनमा अत्यन्त उदास भएर आफ्नो देश मगधमा फर्केर आयो, जसको सेनामा अलिकति पनि क्षति भएको थिएन। त्यस्ता श्रीकृष्णले शत्रु सेना रूपी समुद्रलाई सजिलैसँग पार गरेर भयबाट छुटकारा पाएकाले मनमा दङ्ग पारिराखेका मथुरावासीहरूसँग भेट गर्नुभयो। यति बेला ठुला ठुला देवता उहाँमाथि फुलको वर्षा गर्न एवं उहाँको प्रशंसा गर्न लागे। उता सुत मगध बन्दीजन विजयको गीत गाउन लागेका थिए। भगवानले नगरभित्र पसेर प्रवेश गर्न लागेको बेलामा त्यहाँ शङ्ख, भेरी, तुर्य, वीणा, बाँसुरी र मृदङ्ग आदि बाजा बज्न लागे। सहरको सडक सडकमा पानी छर्किएको थियो। जताततै मनमा प्रसन्न भइराखेका सहरवासीहरू फर्याङ फुरुङ गर्न लागेका थिए। सारा सहर ध्वजा पताकाले सिँगारेको थियो। ब्राह्मणहरूको वेदध्वनि गुन्जयमान हुन लागेको थियो। आनन्दको उत्सवको सूचना दिनको निम्ति तोरणहरू जताततै बाँधिएका थिए। भगवानले सहरभित्र प्रवेश गर्दाखेरि त्यहाँका स्त्रीहरू प्रेमले प्रफुल्लित भएका नेत्रद्वारा स्नेहपूर्वक उहाँहरूलाई हेर्दै हेर्दै उहाँमाथि फुलको वर्षा, फुलको माला, दही, अक्षता र दुबोको वर्षा गर्न लागे। श्रीकृष्ण भगवानले रणभूमिबाट शत्रुहरूको आभूषण रूप जुन अपार धन सम्पत्ति लिएर आउनुभएको थियो सो सबै यादवहरू उग्रसेन कहाँ पठाइदिनु भयो। यस प्रकारसँग 17 पटक यत्तिकैमा सेना अर्थात् 23 अक्षौहिणी फौज जम्मा गरे। मगधराज जरासन्धले श्रीकृष्णद्वारा सुरक्षित भएका यदुवंशीहरूसित युद्ध गर्यो। तर यादवहरूले भगवानको प्रभावले प्रत्येक पटक उसको सेनालाई ध्वस्त पारिदिए। उसको सबै सेनाको संहार गरिसकेपछि यादवहरू प्रत्येक बाजी जरासन्धलाई उपेक्षापूर्वक छाडिदिन्थे र ऊ आफ्नो राजधानीमा फर्केर आउँदथ्यो। जरासन्धले 18औं पटक आक्रमण गर्ने आँटेको बेलामा नारदले पठाएको एवं वीर कालनयन मथुराको नजिक देखा पर्नको युद्धमा कालयवनको अगाडि उभिन सक्ने वीर संसारमा अर्को कोही थिएन। यदुवंशीहरू म जत्तिकै बलिया छन् भन्ने कुरा नारदबाट सुनेकोले 3 करोड म्लेच्छहरूले सेनाको साथमा आई। त्यसले चारै सबैतिरबाट त्यस सहरमा घेरा हाल्यो। कालयवनको यो अपार सैन्य समुद्र देख्दाखेरि बलराम जसका सहायक छन् ती श्रीकृष्ण भगवानले विचार गर्नुभयो, अहो, अहिले यादवहरूमाथि जरासन्ध र कालयवन यी दुवैपट्टिबाट महाविपत्ति उपस्थित भइराखेको छ। अहिले यो महाबली यवनको सेनाले जहाँ आएर हात्तीलाई चारैतिरबाट घेरेको छ र मगधराज पनि आज भोलि अथवा पर्सिसम्म आइहाल्नेछन्। हामी दुवै भाइले यो कालयवनसित युद्ध गर्न लागेको बेलामा कदाचित महाबली जरासन्ध आयो भने त्यसले हाम्रा बन्धुवर्गलाई या त मारिदिनेछ अथवा कैद गरेर आफ्नो सहरमा लिएर जानेछ। तसर्थ आज हामीहरू कुनै मानिसलाई पनि प्रवेश गर्न अत्यन्त गाह्रो पर्ने एउटा किल्ला बनाउन लगाऊँ। आफ्ना नाता कुटुम्बीलाई त्यस किल्लाभित्र राखिसकेपछि मुचुकुन्दद्वारा यस यवनको वध गराउँला। बलरामजीसित यस प्रकारसँग सल्लाह गरेर भगवानले समुद्रको बीचमा 12 योजन लम्बाइ चौडाइ भएको दुर्गम सहर बनाउन लाग्नुभयो। यस सहरका प्रत्येक वस्तु अद्भुत किसिमका थिए। त्यस सहरको एक एक वस्तुबाट विश्वकर्माको वास्तु विज्ञान र शिल्पकलाको निपुण स्पष्ट देखिन्थ्यो।
त्यस सहरमा वास्तुशास्त्र अनुसार यथास्थान ठिक ठिकसँग ठुला सडक, चार दोबाटो र गल्लीहरू बनाइएका थिए। देवलोकका रुख एवं लहराहरू समेत सुशोभित भएका ठुला ठुला उद्यान र चित्र विचित्रका उपवन त्यस सहरको शोभा बढाइराखेका थिए। आकाशलाई छुने जस्ता अग्ला अग्ला महलको सुवर्ण शिखर एवं स्पष्टी मणि छापिएका अटारी तथा अग्ला अग्ला ढोका अत्यन्त राम्रा देखिएका थिए। सुनको कलशले सिँगारिएका चाँदी, पित्तल, फलाम आदि धातुले बनेका अन्नशाला जताततै थिए। त्यहाँका महलहरू सुनै सुनले बनेका थिए र तिनमाथि रत्नै रत्नले जडिएका सुनका कलश राखिएका थिए। त्यहाँको तलै पछिको भुइँमा पन्ना छापिएको थियो। यी बाहेक त्यस सहरमा वासुदेवका मन्दिर र चन्द्रमाला समेत बनाइदिएका थिए। यिनमा चारै वर्णका मानिस रहन्थे। सहरको बीचमा कृष्णजीको र उहाँको परिवारको महल झलमल्ल भइराखेको थियो। हे महाराज परीक्षित, यस्ता इन्द्रले पनि श्रीकृष्ण भगवान कहाँ पारिजातको रुख र सुधर्मा सभा पठाइदिनुभयो। यो सभा कस्तो थियो भने त्यहाँ बसेका मानिसलाई भोक प्यास इत्यादि मर्त्यलोकको धर्मले छुनै पाउन्न थियो। वरुणले मनको समान वेग भएका अनेक सेता घोडा पठाइदिए। यिनीहरू एक एकवटा पठाइदिएका थिए। धनपति कुबेरले आफ्ना आठै निधि पठाइदिएका थिए। अरू अरू लोकपालहरूले पनि भगवान कहाँ आफ्नो आफ्नो विभूति पठाइदिएका थिए। हे राजन, भिन्न भिन्न लोकपालहरूलाई भगवानले आफ्नो अधिकार चलाउनको लागि जुन जुन सिद्धि र शक्ति दिनुभएको थियो, उनीहरूले भगवानले पृथ्वी तलमा अवतरण भएर लीला गर्न लागिसकेपछि ती सबै सिद्धिहरू उहाँलाई केही कालका लागि फिर्ता गरिदिनुभयो। भगवानले आफ्ना जम्मै नाता कुटुम्बीलाई आफ्नो अचिन्त्य शक्ति योगमायाद्वारा द्वारकामा पुर्याइदिनु भयो र बाँकी प्रजाको रक्षाको लागि मथुरामा राखिएका बलरामजीसँग सल्लाह गरेर घाँटीमा कमलको माला पहिरेर कुनै पनि हात हतियार नलिएर यवनलाई मार्नको निम्ति स्वयं सहरको ढोकाबाट बाहिर निस्कनुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नमो नमः। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।